भगवत सत्संग, भक्ति भजन ज्ञानको संगम।
इन्द्रलाई ठुलो स्वरले भनेर स्वाहा गर्थ्यो। बिश्वरुप आफ्ना असुरहरू मामाहरूलाई पनि सानो स्वरले मनमनै स्वाहा स्वाहा गर्थ्यो। मामाहरूले पनि भनेको थियो, भान्जा बाबु ठाउँमा पुगेको बेलामा यसो हामीलाई पनि देऊ है आहुति, यज्ञमा आहुति दिएपछि बल बढ्छ, देऊ है भनेर फकाएका रहेछन्। ल भन्दै आहुति दिँदै गए। इन्द्रले थाहा पाए, होइन मनमनै कसलाई स्वाहा गर्छन्। पहिला पहिलाको गुरुबाले त्यसो गर्नुहुन्न थियो, यजमानले थाहा पाइहाल्छ, एउटा गुरुले यसो गर्ने, अर्को गुरुले अर्को गरेर फ्याट्टै पत्ता लगाइहाल्छ। श्राद्ध गर्न अर्को गुरु पठायो, त्यहाँबाट ठ्याक्कै पत्ता लगाइहाल्छ, हाम्रो गुरुले त यो गर्नुहुन्न थियो त भन्यो, अथवा हाम्रो गुरुले यो गराउनुहुन्थ्यो, उहाँले अर्कै गराउनु भयो, पत्ता लगाइहाल्छ एक। अब बृहस्पतिले यही गर्दा त अर्कै हुन्थ्यो, मनमनै स्वाहा हुँदैन थियो। आज बिश्वरुपले एकै गर्दा त मनमनै स्वाहा छ, कसलाई दिए भनेर यसो गुप्तचर खटाएर हेरेको त आफ्ना शत्रु असुरहरूलाई पो दिया रहेछ। यिनीहरूलाई रिस उठ्यो, वज्र उठाइहाले महाराज। तिनवटा शिर थियो, चट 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 तिनटै शिर काटिदिए, डङ्गरङ। हाहाकार हो महाराज, दौडे, ब्रह्महत्या आयो। ब्रह्महत्याले लखट्यो इन्द्रलाई। इन्द्र भाग्दै भाग्दै गए, पछि पछि ब्रह्महत्या, अघि अघि इन्द्र। पृथ्वीलाई दया लाग्यो, पृथ्वीले भनिन्, हे महाराज कति दौडिनुहुन्छ, बरु ब्रह्महत्या म पनि भोगिदिन्छु, चार भाग लगाएर एक भाग मलाई दिनुहोस्। इन्द्रले आफूलाई लागेको ब्रह्महत्या चार भाग लगाएर एक भाग पृथ्वीलाई दिए, जुन मरुभूमिको रूपमा छ। फेरि अर्को भाग वृक्षहरूले लिए, चोप आउने वृक्षहरू। अर्को भाग लिए नदीहरूले लिए, नदीमा जो फिज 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 हुन्छ नि, त्यही भएर नदीको जल ल्याउँदाखेरि फिज हटाएर ल्याउनुपर्छ। नदीबाट जल लिँदाखेरि त्यो फिज फिज भएको ब्रह्महत्या हो। त्यसपछि अर्को स्त्रीहरूले, हजुरलाई गाह्रो हो, एक हामी पनि बोकिदिन्छौँ ल भनेर स्त्रीहरूलाई पनि त्यो ब्रह्महत्या बाँडियो। महिना महिनामा दिनमा देखिने रजो धर्मको रूपमा त्यो रह्यो। इन्द्र महाराज प्रसन्न भएर वरदान दिनुभयो, हजुरहरूले यसैबाट धेरै धेरै सन्तानहरू प्रकट हुनेछन्। अब महाराज अगाडि इन्द्र पवित्र भएर आए, यज्ञ गरे महाराज। यतापट्टि त्वष्टा मुनिलाई रिस उठ्यो, मेरो छोरोलाई यसरी यज्ञमा पुरोहित बनाएर लिएर गएर आफूलाई मन परुन्जेल राखे, अनि अलि मन पर्न छोडेपछि शिर छिनाइदिए, त्यसलाई बाँकी राख्दिनँ, इन्द्र मार्ने छोरो जन्माउँछु भनेर सुरु गरे। इन्द्र मार्ने छोरो जन्मियो स्वाहा, इन्द्र मार्ने छोरो जन्मियो स्वाहा भन्नुपर्ने मन्त्र पढ्नेहरूले उल्टो पढ्दैछन्। इन्द्रलाई मार्ने भन्नुपर्ने ठाउँमा इन्द्रले मार्ने भएछ। धेरै त केही बिग्रिया होइन, लिएर लाई बिग्रेछ, विभक्ति बिग्रिया भन्छन्। इन्द्रलाई मार्ने छोरो जन्मोस् भन्नुपर्ने ठाउँमा इन्द्रले मार्ने छोरो जन्मोस्, इन्द्रले मार्ने छोरो जन्मोस्। त्यो विभक्ति बिग्रिया कसलाई थाहा हुन्छ र? सबै के भन्छन्, के अरे त्यहाँ इन्द्र मार्ने छोरो जन्माउनु लाग्यो अरे। अब हवन चाहिँ इन्द्रले मार्ने छोरो जन्मोस् भनेका छन्, इन्द्रले मार्ने छोरो जन्मोस् भनेका छन्। अब महाराज हाहाकार भयो, इन्द्र कहाँ कुरा पुग्यो। महाराज महाराज तपाईँलाई सिद्ध्याउने षड्यन्त्र भएको छ अरे नि त, उहाँ छोरो जन्माउँदैछन् रे। आत्तिएर भगवान्को शरणमा पुग्नुभयो, प्रभु म मर्छु त, मलाई मार्ने छोरो जन्माइराखेका छन् रे। भगवान्ले पनि तर्साइदिनु भएछ, हो हो तिमीलाई मार्छन् अब भन्नुभएछ। ओहो के गर्नुपर्छ त बच्नलाई? नैमिषारण्यमा दधीची नामका ऋषि तपस्या गरेर बस्नुभएको छ। दधीची ऋषि कहाँ गएर हड्डी मागेर ल्याउनु, उहाँको हड्डीले वज्र बनाएपछि त्यो जन्मेको छोरो त्वष्टाको पुत्र भएर जो जन्मिन्छ नि असुर, त्यो मर्छ। जाऊ। सारा देवताहरू हस्याङ फस्याङ गरेर आत्तिर दौडेर आउनुभयो, फल लिएर आउन बिर्सिनु भएछ। यसो गुरुको आउन त फल भेटी यसो लिएर आउनु पर्थ्यो, बिर्सेछन्। हस्याङ फस्याङमा आत्तिर दौडेर आउँदाखेरि त के पनि छैन, त्यसै आइपुगेछन्। महाराज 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 दौडेर आएर लम्बसार पऱ्यो। यसो आँखा खोले, के भयो? हे महाराज हजुरको हड्डी चाहियो भनेछन् ऋषिलाई। ए इन्द्र महाराज यो छ कि गयो? के मागेको? हड्डी मागेको नि। कसको हड्डी मागेको? हजुरको। मेरो हड्डी? त्यो हड्डी दिन के गर्नुपर्छ नि? हजुर मर्नुपर्छ।
हजुर ढलेपछि बल्ल मांस र हड्डी छुट्याएर हजुरका एउटा पनि हड्डी नछुट्नु भनेको छ, सबै हड्डी लिएर आउनु भनेको छ। सबै अस्थि पञ्जरे लिएर गइसकेपछि त्यसबाट वज्र बन्छ रे। राम राम राम। के मागी भन्ने थाहा छ? के यसै मागेको छौ? साक्षात् भगवानै प्रकट भएर हड्डी देऊ भने नि दिन्न म त, तिमीहरूलाई के कुरा? तिमीहरू देवताहरू आफ्नो कार्य बनाउन स्वार्थीहरूलाई पनि म कहीँ दिन्छु? स्वयं भगवान विष्णु नै प्रकट भएर देऊ भन्नुभएछ भने पनि म दिन्न। क उत्सहेत तम दातुम भिक्षमाणाय विष्णवे, भिक्षमाणाय विष्णवे। स्वयं भगवान नै प्रकट भएर भिक्षा माग्नुभयो भने पनि म दिन्न। मुखामुख गरे, के हो त, मरिने भयो त, अब के गर्ने, अब जाने हिँड्ने हो, के गर्ने अब? कुराकानी गर्छन्, यसो गर्छन्, फकाउनु फकाउनु भने कहाँ फकिन्छ नि अब? हुन पनि हो नि, अब आफ्नो हड्डी दिने कुरा फकाएर फकिन्छ कोही? दिनभरि तेल घसे नि हड्डी दिँदैन नि महाराज, दिनभरि तेल लाएर सेवा गरे पनि हड्डी दिनेवाला छैनन्। होइन, त्यही पनि बसौँ न, कहिलेकाहीँ दया पलाइहाल्छ किन, भाग्नु हुँदैन, दया पलाउन सक्छ ऋषिको। यी बसौँ, हात जोडौँ, भनौँ न भनौँ, प्रयत्न गरौँ। आएर भने, हे महाराज, माग्नेवाला दिनेवाला व्यक्तिले माग्नेवालाको समस्या बुझ्नुपर्छ, माग्नेवाला व्यक्तिले दिनेवालाको समस्या बुझ्नुपर्छ, अनि मात्रै कुरा मिल्छ। दिनेवालाले पनि माग्नेवालालाई कति अप्ठ्यारो परेको हो भन्ने कुरा बुझ्नुपर्छ। अप्ठ्यारै परेर माया हो कि यत्तिकै माया हो कि चल्ने कुरा छ कि नभई नहुने कुरा मागेको हो कि उसको स्थिति कस्तो छ भन्ने बुझ्नुपर्छ। ननो स्वार्थ परो लोको न वेद पर सङ्कटम, ननो स्वार्थ परो लोको न वेद पर सङ्कटम। अर्कालाई सङ्कट परेको सामान्य व्यक्तिले बुझ्दैनन् भन्ने थिएँ मैले, ऋषिहरूले पनि बुझ्दा रहन्छन्, तपस्वीहरूले पनि बुझ्दा रहन्छन् हामीलाई सङ्कट परेको त। ननो स्वार्थ परो लोको, यो लोक नै स्वार्थले परायण भइसकेको छ। आफूलाई फाइदा नहुने कुरामा कोही अघि सर्दैन, आफूलाई फाइदा नहुनेमा कोही दिँदैन। फलानुका गर्दा हाल्ने होइन त हो, कति हाल्ने? अब हाम्रो घरमा बिहे सकिएको जति हाल्ने नि हुन्छ, अब बिहे आउँदैन क्या अरे, जति हाल्ने नि भइगयो। होइन होइन, फेरि भोलि पर्सि केही हुने हो कि? हाम्रा आउँदा कति हालेर छ हेरौँ न, लिस्ट छ अलिक छ माथिपट्टि, यो त कपी निकाले हेरे, हाम्रो छोरीको बिहेमा कति हालेर छ त्यसले हेरौँ त, यसो हेरे, ए 500 हालेर छ, 100 बढाएर हालिदिउँ हामी 600 हालिदिउँ। ननु स्वार्थ परो लोको न वेद पर सङ्कटम, यदि वेद नयाचेत नेत नाह यदि ईश्वर, यदि वेद नयाचेत नेति नाह यदि ईश्वर। यदि बुझ्थ्यो भने, अर्काको सङ्कट बुझ्थ्यो भने दिन्न कसैले भन्दैन, दिइहाल्छ। ए महाराज, हामी मर्नेवाला छौँ, मलाई मार्नको लागि त्वष्टा मुनिले यज्ञ गर्दैछन्, छोरो जन्माउँदैछन्, असुर पैदा हुँदैछ। त्रिलोकको राजा भएको म इन्द्रलाई हजुरले रक्षा गर्नु पर्यो, बचाउनुहोस्, मेरो प्राण बचाइदिनुहोस्। तेरो प्राण बचाउँदा मेरो प्राण चाहिँ जाँदैन, तेरो प्राण बचाउँदा त मेरो प्राण जान्छ नि, मेरो प्राणको चाहिँ के नि? हजुरहरू त योगी, योगीलाई शरीरको मोह हुँदैन। योगीलाई भन्ने बित्तिकै प्राण त्याग्न योगी तयार छन्, भोगी मात्रै हो तयार नहुने। संसारको भोगमा लिप्त भएको भोगी मात्रै हो तयार नहुने। योगी त जति बेला मर्न पनि तयार हुन्छ, योगी जति बेला पनि शरीर छोड्न तयार हुन्छ योगी। भोगी यहीँ लिप्त भएर बस्न चाहन्छ। हजुर त योगी हुनुहुन्छ, योगीलाई यसले असर गर्छ त। आज गए पनि जाने हो, भोलि गए पनि जाने हो।
राखे पनि ठिकै छ, लगे पनि ठिकै, राखे पनि ठिकै छ, लगे पनि ठिकै।
पनि ठिकै छ, लगे पनि ठिकै,
ए उज्यालै उज्यालोमा लैजाऊ मिलिकै, उज्यालै उज्यालोमा लैजाऊ,
हे उज्यालो उज्यालोमा मिलेकै, राखे पनि ठिकै छ, लगे पनि ठिकै,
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 उज्यालै उज्यालोमा लैजाऊ मिलिकै,
उज्यालै उज्यालोमा लैजाऊ मिलेकै,
उज्यालै उज्यालोमा लैजाऊ मिलिकै।
उज्यालै उज्यालोमा लैजाऊ मिलेकै।
किन योगीलाई किन डर छैन त मर्नलाई? ब्रह्माण्डका मालिकसँग नाता गाँसेको छ, ब्रह्माण्डका मालिकसँग।
ब्रह्माण्डका मालिकसँग नाता गाँसेको छ,
यहाँको नाता होइन, राष्ट्रपति पौडेल हुँदाखेरि यहाँ पौडेलहरू जुरु जुरु गर्छन् क्या, किन भने त हाम्रो पौडेल राष्ट्रपति भयो अरे, केही गरेवाला छैन त्यसले। पौडेल राष्ट्रपति भयो भन्दैमा घर आएर केही गरिदिने होइन, तर यहाँ चाहिँ हाम्रो पौडेल राष्ट्रपति भयो भनेको छ नि। एउटा पौडेलले छुँदाखेरि त त्यति अभिमान गर्दा रहेछन् भने योगीहरू के भन्नुहुन्छ, हामी त भगवान्सँग नाता जोडेका छौँ, ब्रह्माण्डका मालिकसँग नाता जोडेको छ, ब्रह्माण्डका मालिकसँग
ब्रह्माण्डका मालिकसँग नाता जोडेको छ,
सोह्र थरी जम्मा पारी हिँड्न आँटेको छ, सोह्र थरी जम्मा पारी,
हिँड्न आँटेको छ,
सोह्र थरी जम्मा पारी हिँड्न आँटेको छ,
सोह्र थरी जम्मा पारी हिँड्न आँटेको छ,
कुकर्म र अत्याचारलाई गर्न छोडेको छ,
कुकर्म र अत्याचारलाई गर्न छोडेको छ,
कुकर्म र अभक्षालाई गर्न छोडेको छ,
कुकर्म र अत्याचारलाई गर्न छोडेको छ,
राखे पनि ठिकै छ, लगे पनि ठिकै,
राखे पनि ठिकै छ, लगे पनि ठिकै,
उज्यालै उज्यालोमा लैजाऊ मिलिकै,
उज्यालै उज्यालोमा लैजाऊ मिलेकै,
उज्यालै उज्यालोमा लैजाऊ मिलिकै।
उज्यालै उज्यालोमा लैजाऊ मिलेकै।
हो, यसरी मर्दा त फेरि गति नहोला नि त। भन्दा जुन रोगले जहिले जहाँ शरीर छोडे पनि, जुन रोगले जहिले जहाँ
जुन रोगले जहिले जहाँ शरीर छोडे पनि,
जहाँ मरेछ भने पनि, मसान घाटमा मरेछ भने पनि, ल पर्वतबाट खसेर मरेछ भने पनि, जसरी मरोस्, जुन रोगले जहिले जहाँ शरीर छुटे पनि, जुन रोगले जहिले जहाँ
गले जहिले जहाँ शरीर छुटे पनि,
मुमुक्षुले बिर्से पनि मै सम्झाउला भनी, मुमुक्षुले बिर्से।
ले बिर्से पनि मै सम्झौला भनी,
तिमीहरू त वरिपरिका मान्छे सम्झाउँछौ, मर्ने बेला मलाई के सम्झाउँछौ तिमीहरूले? तिमीहरूले सम्झिनु पर्दैन, मै सम्झिन्छु। भगवानको वचन, ईश्वरका वचन यी हुन् भन्नुहुन्थ्यो गुरु, ईश्वरका वचन यी हुन्,
सुरक्षा भन्नुहुन्थ्यो गुरु,
डर छैन डर छैन हिँड खुरु खुरु, डर छैन
डर छैन डर छैन हिँड कुरु कुरु,
डर छैन डर छैन हिँड खुरु खुरु, डर छैन।
डर छैन डर छैन हिँड कुरु कुरु,
राखे पनि ठिकै छ, लागे पनि ठिकै,
राखे पनि ठिकै छ, लगे पनि ठिकै,
उज्यालै उज्यालोमा लैजाऊ मिलिकै,
उज्यालै उज्यालोमा लैजाऊ मिलेकै,
उज्यालै उज्यालोमा लैजाऊ मिलिकै।
उज्यालै उज्यालोमा लैजाऊ मिलेकै।
यो उज्यालो ऊर्ध्व पुण्ड्र श्रीपतिको पाउ, यो उज्यालो ऊर्ध्व पुण्ड्र
श्रीपतिको पाउ
ल टल्किरहन्छ जतासुकै जाऊ, झलल
टल्किरहन्छ जतासुकै जाऊ,
झलल टल्किरहन्छ जतासुकै जाऊ।
झलल टल्किरहन्छ जतासुकै जाऊ।
यसको मूल घर चाहिँ त्रिपादमा पर्छ,
यसको मूल घर चाहिँ त्रिपादमा पर्छ।
आफ्ना बाउको घरमा जान कसको बाउको डर छ,
आफ्ना बाउको घरमा जान कसको बाउको डर छ,
आफ्ना बाउको घरमा जान कसको बाउको डर छ,
आफ्ना बाउको घरमा जान कसको बाउको डर छ।
राखे पनि ठिकै छ, लगे पनि ठिकै,
राखे पनि ठिकै छ, लगे पनि ठिकै,
राखे पनि ठिकै छ, लगे पनि ठिकै,
राखे पनि ठिकै छ, लगे पनि ठिकै।
उज्यालै उज्यालोमा लैजाऊ मिलिकै,
उज्यालै उज्यालोमा लैजाऊ मिलिकै,
ओ उज्यालै उज्यालोमा लैजाऊ मिलिकै,
उज्यालै उज्यालोमा लैजाऊ मिलिकै।
अहिले मात्र मरे होइन हामी, 84 लाखमा कति मरियो कति, अहिले मात्रै मर्या हो र? झिँगा हुँदा नि मरेकै हो, कुकुर भएर जन्मिँदा नि मरेकै हो। मर्या मरेछौँ हामी, करोडौँचोटि मरिसकौँ, अरबौँचोटि मरिसकौँ, के मर्न डराउनु अब? अहिले मात्र होइन, धेरै पटक मरिसक्यौँ। त्यसैले अब एकैचोटि मर्नु त भने के छ र, कतिचोटि त मरिसक्यो अब मर्नु। त्यसैले यो अनादि जीवात्मा हो, कहिले कहाँ मरो,
यो अनादि जीवात्मा हो कहिले कहाँ मर्यो,
यो अनादि जीवात्मा हो कहिले कहाँ मर्यो,
यो अनादि जीवात्मा हो कहिले कहाँ मर्यो।
कर्म गति अनुसार यता त्यता सरो,
कर्म गति अनुसार त्यता त्यता सर्यो,
कर्म गति अनुसार यता त्यता सरो,
कर्म गति अनुसार त्यता त्यता सर्यो।
मान्छे बसाइ सर्छ नि, गाउँमा बसेको मान्छे सहर आउँछ, डाँडा बसेको मान्छे बेसीमा आउँछ, राम्रो घर बनाउँछ, त्यही सर्ने मात्रै हो। योभन्दा अगाडि पनि सर्यौँ हामीले, कहिले झिँगामा थियौँ, झिँगा छोड्यौँ, लामखुट्टेमा गयौँ, लामखुट्टे एउटाले प्याट्ट पार्थ्यो, फेरि अर्को भुसुनामा गयौँ, झुसुसुसु गऱ्यौँ, क्वाप्प खाइदियो एउटाले, फेरि अर्को चेन्ज गऱ्यौँ, कपडा चेन्ज गऱ्यौँ, घर चेन्ज गऱ्यौँ, तर मान्छे त्यही हो, मान्छे त्यही हो। घर चेन्ज गर्यो, कपडा चेन्ज गर्यो, कहिले त्यो मरेको छैन, मात्र सर्या मात्र हो। कर्म गति अनुसार यता त्यता सरो,
कर्म गति अनुसार त्यता त्यता सर्यो, कर्म गति अनुसार त्यता त्यता सर्यो।
नडराई 84 लाख आउनी जानी गरो,
नडराई 84 लाख आउनी जानी गर्यो,
नडराई 84 लाख आउनी जानी गरो,
नडराई 84 लाख आउनी जानी गरो।
अब एकैचोटि जान किन डर्नु पर्यो,
अब एकैचोटि जान किन डर्नु पर्यो,
अब एकैचोटि जान किन डर्नु पर्यो,
अब एकैचोटि जान किन डर्नु पर्यो।
राखे पनि ठिकै छ, लगे पनि ठिकै,
राखे पनि ठिकै छ, लगे पनि ठिकै।
उज्यालै उज्यालोमा लैजाऊ मिलिकै,
उज्यालै उज्यालोमा लैजाऊ मिलिकै,
उज्यालै उज्यालोमा लैजाऊ मिलिकै,
उज्यालै उज्यालोमा लैजाऊ मिलिकै।
श्री भगवत्सल भगवानको योगी मर्न डराउँदैन, भोगीलाई डर लाग्ने हो।
जय।
राम राम राम, कहाँ पुग्ने होला म, कति पछार्ने हो, कहाँ पुर्याउने हो भनेर भोगीलाई डर लाग्छ, योगीलाई डर लाग्दैन। जति बेला गए पनि तयारी छ। हे मुनिवर, हजुरहरूलाई न यो शरीरको आसक्ति छ, न संसारको आसक्ति छ। हजुरलाई शरीर त तुच्छ हो, हजुरहरूको लागि मलस्वरूप हो शरीर। जति बेला पनि हजुरहरू त्याग्न सक्नुहुन्छ शरीरलाई। त्यो शरीर हामीलाई दिनुहोस् न, मेरो प्राण जोगिन्छ, हाम्रो जीवन बाँच्छ। शरीर दिनुहोस्, हजुरको शरीरको भिक्षा माग्दछु, दिनुहोस्। ऋषिले भन्नुहुन्छ, महाराज दधीची ऋषिले, दधीची ऋषि भन्नुहुन्छ। अब हेर, दान गर्ने भने त अर्कै हुन्छ नि त। फेरि दान गर्ने भने कस्तो दान गर्ने? आफूलाई मन नपरेको वस्तु, आफूलाई अति मन नपरेको वस्तु दिनु हुँदैन, आफूलाई पनि मन परे आउनुपर्छ। आफूले हेय सम्झेको वस्तु दिनु हुँदैन। यो दिँदा चाहिँ मलाई केही असर पर्दैन भन्ने चिज दिएर के काम भयो र? यो शरीर दिँदा रोएर दिएको पनि काम गर्दैन। हे ऋषि, तपाईँलाई शरीर दिँदा चित्त दुख्छ भने, बाँच्न पाइन भन्ने लागेको छ भने शरीर चाहिँदैन। रोएर दिनु पर्दैन, हामी मर्न तयार छौँ, त्यसले मारोस् हामीलाई, त्यो असुरले आएर मारोस्, तर रोएर दिएको शरीर चाहिँदैन। हजुरलाई मन परेको छैन भने नदिनुहोस्, हामी जान्छौँ, तर हाम्रो सङ्कट बुझिदिनुहोस्। दधीची ऋषिले भन्नुभयो, धर्मं वस्रोतु कामेन यूयं मे प्रत्युदाहृता, यूयं मे प्रत्युदाहृता। हे देवता हो, तिमीहरूको मुखबाट धर्म सुन्नको लागि मैले त्यसो भनेको थिएँ, तिमीहरूले धर्मपूर्वक बोल्यौ, ठिक हो। जब एक दिन मर्ने शरीर हो, मेरो शरीर तिमीहरूलाई काममा आउँछ भने लैजाऊ, तर मलाई मेरो शरीर अति मनपर्छ, मलाई योभन्दा मनपर्ने चिज अर्को छैन। हामीलाई पनि त्यही हो, सबभन्दा बढी मनपर्ने के हो? हाम्रै शरीर हो। यो शरीरभन्दा अर्को चिज हामीलाई मन पर्दैन। त्यो त कोरोनाले पनि भनिसक्यो होला, के भयो किन बाहिर भन्दा बुढालाई कोरोना लाग्यो क्या। म यता बुढालाई सोधेँ के भयो किन बाहिर गयो, बुढी कोरोना लाएर ए श्रीकृष्ण म हिँडेँ त्यही भएर सर्ला भनेर। भुइँचालो आयो महाराज, कहाँ दौड्यो? भुइँचालो आयो। बुढी खोइ त खोइ कहाँ पुई। अब 2000 कति 72मा भुइँचालो आयो। हामी भागवत भन्दै थियौँ सप्ताहमा, श्रोता एउटै छैन। अब हामी त उठ्नु हुँदैन भनेर बसिरहेको, श्रोता एउटा चरमुसो कोही छैन। जय मनाएर हेर्दा त मान्छे एउटै छैन। श्री भक्तवत्सल भगवानको
जय जय हो।
यसो यसो हल्ला, कहाँ हल्ला यसो हेर्दाखेरि त अगाडि हेर्दा मान्छे छैन। सबभन्दा प्रेम लाग्ने कुरा के रहेछ त? शरीर रहेछ। शरीरभन्दा प्रिय अरू केही रहेनछ। मलाई सबभन्दा मनपर्ने मेरो शरीर हो, त्यही भएर यस्तो मनपर्ने शरीर म दिन्छु। किन मनपर्छ हजुरलाई हजुरको शरीर? ऋषिले भन्नुहुन्छ, मेरो आँखाले धेरै भगवानको दर्शन गरेको छ, धेरै भगवानको राम्रा राम्रा भगवानको दर्शन गर्न मौका मिलेको छ यो आँखाले। मैले सम्झिनँ होला, मैले हृदयमा राख्न सकिनँ होला, तर मेरो आँखाले देख्यो। मेरो आँखाले त्यस्ता दिव्य दिव्य भगवानको देखेको छ यो आँखाले। राम्रा राम्रा महापुरुषहरूको ऋषिहरूको दर्शन गरेको छ यो आँखाले। त्यसैले मलाई मेरो आँखा मनपर्छ। मेरो नाक पनि मलाई मनपर्छ, भगवानको चरणमा अर्चना भएको तुलसीलाई यसले सुँघेको छ। मेरो मुख पनि मलाई मनपर्छ, यसले भगवानलाई भोग लगाएको प्रसाद खाएको छ, तीर्थहरू खाएको छ, पञ्चामृत इत्यादि ग्रहण गरेको छ, भगवानको नाम उच्चारण गरेको छ, राम्रा बोली बोलेको छ। त्यसैले मलाई मेरो मुख पनि मनपर्छ। त्यस्तै प्रकारले मेरो गोडा मलाई मनपर्छ। यो नभएको भए म ठुला ठुला तीर्थमा पुग्न सक्ने थिइनँ। सहायता गराएर यसले लग्यो, पुर्याएर लिएर आयो, त्यसैले यो पनि मलाई मनपर्छ। मेरो हात पनि मनपर्छ, यो हात पनि धेरै पटक भगवानको अगाडि झुकेको छ, जोडिएको छ, यसले भगवानको सेवा गरेको छ। आपद परेकाहरूका लागि मेरो हात सहायता बनेर गएको छ। त्यसैले मलाई मेरो हात पनि मनपर्छ। मलाई मेरा शरीरका सबै अवयवहरू मनपर्छन्। कुनै पनि अवयवलाई मैले सम्झिँदा कसैलाई पीडा दिएको, मेरो कारणले, मेरो अवयवका कारणले कोही रोएको छैन। त्यसैले यो शरीर हेर्दा म झल झल राम्रा राम्रा कुरा सम्झन्छु। आँखा सम्झ्यो भने ती झल झल गरेका दर्शनहरू आउँछन्, कान सम्झ्यो भने भगवानका दिव्य कथा कीर्तन झलल भएको याद आउँछ। यी सबैले मलाई भगवानकै चिन्तन दिलाउँछन्। यस्तो मन परेको शरीर हजुरको हित हुन्छ भने दिन्छु। एष वः प्रियम आत्मानं त्यजन्तं संत्यजाम्यहं, त्यजन्तं संत्यजाम्यहं। म छोड्छु भन्दाखेरि धर्र आँसु झरेछ। धर्र दुईतिरबाट आँसु झर्दाखेरि देवताहरूले भन्नुभयो, हे ऋषिवर, रोएर दिने भए चाहिँदैन, रोएर दिएको वस्तु लिनु हुँदैन, रोएर दिएकोले हाम्रो पनि गति हुँदैन, हामीलाई पनि शान्ति दिँदैन, हजुरको शरीर चाहिएन। ऋषिले भन्नुभयो, हे देवता हो, यो शरीर दिन पर्यो भनेर रोएको होइन। इतिहासमा कसको शरीर काम लाग्यो भनेर कहाँ लेखेको छ? मेरो यस्तो शरीर हजुरको काम आउने भयो भनेर यो शरीर गदगद भएर हर्षको अश्रु झरेको हो, स्वीकार गर्नुहोस्। सारा तीर्थ जाउँला भन्ने सोचेको थिएँ, कहीँ जान सकिएन। केही गरी हजुरहरूको दया हुन्छ भने ती सबै तीर्थको जल यसो अभिषेक गरेर अनि ढल्न पाए हुन्थ्यो। देवताहरूले आज्ञा दिनुभयो इन्द्र महाराजले। सारा देवताहरू तीर्थमा पुगे, सबै तीर्थको जल लिएर आउनुभयो देवताहरूले। पैँटी कसेर हात जोडेर दधीचि ऋषि बस्नुभयो। सारा देवताहरूले ती तीर्थका जलले ल्याएर अभिषेक गरिदिनु भयो। हरि ओम सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमां सन्न इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वामेव प्रत्यक्षं ब्रह्मासि त्वामेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्माम् अवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम्। ॐ शान्तिः शान्तिः शान्तिः। डङरङ हेलो महाराज, आत्मा गयो, शरीर लिएर आइयो महाराज। त्यही शरीरबाट हड्डी छुट्याइयो, सारा हड्डी जम्मा पारेर वज्र बनाइयो। त्यही वज्र इन्द्रलाई दिइयो। इन्द्र महाराजले त्यही वज्र बोकेर यतापट्टि यज्ञ कुण्डबाट स्वाहा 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 इन्द्र मार्ने छोरो जन्मियोस् भन्नुपर्ने ठाउँमा भएको के छ? इन्द्रले मार्ने छोरो जन्मोस्, इन्द्रले मार्ने छोरो जन्मोस्, इन्द्रले मार्ने छोरो जन्मोस् भनेर आहुति दिइएको छ। विशालको असुर पैदा भयो। त्यो असुरले आफ्नो सेनालाई जम्मा पारेर स्वर्गमा आक्रमण गर्यो। इन्द्रको र असुरको युद्ध हुन लाग्यो। अब इन्द्रले त्यही वज्र लिएर गएका छन्, मर्दिन यो भएपछि त यसले बचाइहाल्छन् भनेर लगेका छन्। युद्ध चल्दै थियो, चल्दै थियो, चल्दै थियो। युद्धको बिचमा त्यही वज्र यसो निकालेर अगाडि देखाउनु भयो। यसो वज्र देखाएको त महाराज भगवत चिन्तन गरेको दिव्य शरीर थियो, हड्डी हड्डीमा भगवान बस्नुभएको रहेछ महाराज। त्यो दिव्य वज्रमा त भगवानको दिव्य स्वरूपको दर्शन मिल्यो, श्री भक्तवत्सल भगवानको। युद्ध गर्न आएको असुर त रथबाट हाम फालेर लामो भएर साष्टाङ्ग गर्छ महाराज इन्द्र महाराजलाई। वज्र देखाउँदा त त्यही वज्रमा भगवान देखेछ। रथ छोडेर हाम फालेर भैँमा आएर लामो भएर साष्टाङ्ग गर्यो र घुँडा टेकेर हात जोडेर त्यही वज्रलाई हेरेर भन्छ, अहं हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूय मनस्मरेता सुपतेर्गुणांस्ते गृणीत वा कर्म करोतु कायः। हे हरे, हजुरको दासको पनि दासको पनि दास हुन पाऊँ। अहं हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूय। दासानुदास बनौँ, मेरो मनले हजुरकै स्मरण गरोस्, मेरो वाणीले हजुरकै वैभव गाओस्, मेरो शरीरले हजुरकै सेवा गरोस्। ननाक पृष्ठम, बाबु सेवा गरेर के माग्छ भने स्वर्ग। ननाक पृष्ठम, संस्कृतमा नाक भनेको स्वर्गलाई भन्छन् है, नेपालीमा नाक भनेको यही नाक हो, संस्कृतमा नाक भनेको के हो? स्वर्ग। ननाक पृष्ठम, मलाई नाक चाहिँदैन भनेको मलाई स्वर्ग चाहिँदैन। ननाक पृष्ठम न च पारमेष्ठ्यम, ब्रह्मलोक पनि चाहिँदैन। न सार्वभौमम, पृथ्वीको राजा पनि हुनु परेको छैन। न रसाधिपत्यम, रसातलको अधिपति पनि हुनु परेको छैन। न योग सिद्धि, योग चाहिँदैन, सिद्धि चाहिँदैन। अपुनर्भवम वा, मोक्ष पनि चाहिँदैन। समञ्जसत्व विरहय्य काङ्क्षे, हजुरको र मेरो भेट नहोस्, संसारमा सबै भेट होस् भन्छन्, भगवान्सँग यो कस्तो जन्मेछ भेट नहोस् भन्छ। किन भेट नहोस्? ए भेट हुनुभन्दा भेट नभएकैमा आनन्द छ। कसरी? श्रीमान विदेश गएछन्, बेला बेलामा कुरा हुँदो रहेछ, चिठी पठाउने, अहिले जस्तो भिडियो कल छैन, यसो चिठी पठाउने, के छ खबर भनेर उहाँबाट पठाए चिठी। यहाँ श्रीमतीले अर्कालाई चिठी पढ्न लाउँदो रहेछ, आफूलाई पढ्न नआउने, के लेखाएको छ लौ न यहाँ हेर्दिनँ न के भनेको छ भने, ए के छ खबर भनेर सोधेर रहेछ, ए ठिक छ लेखिदिनु न भने, ठिक छ। यसै गरी चिठी आदान प्रदान हुँदो रहेछ। अब महाराज त्यही बेलामा एक दिन चिठी पठायो उसले, म वैशाख 7 गते आउँछु भनेर पठायो। ओहो, चिठी आइपुग्यो, पढ्न भनेर दौडेर गएँ, यहाँ हेर्नु न चिठीमा के लेखाएको छ भने वैशाख 7 गते आउँछु। ओहो, त्यो चिठी पाउने बित्तिकै गद गद भइन् महाराज, विश्वको सम्पूर्ण सुख मलाई मिले जस्तो भएछ मलाई। गदगद छिन् भित्रभित्र, ए त्यसै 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 मन रोमाञ्चित भएको छ, आनन्द आएको छ। ए अब जसले जे भने पनि छुँदैन, त्यो आनन्द ठुलो छ। घाँस काट्दाखेरि पनि आनन्द आउँछ, अब गाई दुहुँदा पनि आनन्द छ, डेरी पिलाउँदा पनि आनन्द छ, भोजन बनाउँदा पनि आनन्द छ, दिनभरि काम गरे थकाइ लागेको छ, शरीरमा थकाइ लागेको छैन, त्यही सम्झेर आनन्द आइरहेछ। 7 गते 7 गते आउने रे, 7 गते आउने रे भनेर काम गर्न थालेकी छिन्। दौडिया छिन् 7 गते 7 गते भनेका छिन्, चिया खान थाले पनि 7 गते। अब धेरै भोलिरहनु भएन, अब कोहीसँग बोल्नु नि भएन, आफ्नो मनमा नै सम्झिने 7 गते। साँच्चै आज कति गते रे भनेर एउटालाई, आज त कति गते? आज त 4 गते, ए 7 गते, 7 गते, अच्छा 4 गते है, 7 गते आउनु कति दिन बाँकी छ? अब 5 6 7 आइगयो नि, ए 7 गते आइसक्यो। के थियो र? होइन होइन केही छैन, केही छैन, आइसक्यो, केही छैन, होइन के थियो कि होइन केही छैन। 7 गते धेरै भनिरह्यो भने उहाँ आउने रे क्या 7 गते। ए हो र, कति राम्रो खबर ल भन्यो। अब हुँदै गयो हुँदै गयो, 6 गते भयो, रातभरि निद्रा लाग्दैन महाराज। अब यता सुत्या उता कोल्टिया छ, उता उता कोल्टिया छ, उठेर आएको छ होइन, अब भोलि त चाँडै जानुपर्छ, अब कार लिएर जानु पऱ्यो नि, ट्याक्सी लिएर लिन जानु पऱ्यो। विदेशबाट आउनुभएको एयरपोर्टमा माला पनि तयार गर्नुपर्ने, माला पनि व्यवस्था गर्नु सक्नुपर्ने, ओहो भने अब त्यही व्यवस्थामा लाग्दा यसो सुत्यो, फेरि उठेर काम गर्न थाल्यो, यसो मिलाउनु थाल्यो, झोला मिल्यो यताउति मिल्यो है भने फेरि गयो सुत्यो, फेरि छटपटी हुन्छ, फेरि उठ्यो त तयारी गऱ्यो। संसारमा कति दुःख पाइयो होला, तर त्यो आनन्दले सब दुःख बिर्साइदिन्छ। कुनै पनि दुःख त्यति बेला सम्झना आउँदैन। कति लडियो होला, कति घोटियो होला, ती सब दुःखहरू एकैचोटि भुल्छ, त्यही आनन्द मात्रै रहिरहन्छ। गाडी चढेर एयरपोर्टमा आइयो, कस्तो हुनुभयो होला, मोटो हुनुभयो कि दुब्लो हुनुभयो कि औलो हुनुभयो कि कम भयो कि होइन, त्यत्रै हुनुहुन्छ होला। कस्तो लोलाएर आउनुहुन्छ न, हरियो टी सर्ट हो कि रातो टी सर्ट हो कि प्यान्ट हो कि कुर्ता हो कि भनौँ, यसो हेरे हेरे गरौँ। आउनु भएको छैन, यताबाट आउने हो कि यताबाट आउने हो कि उताबाट आउने हो कि भनौँ, हेरे हेरे गऱ्यो, यतैबाट होला, अरू यतैबाट आएछन्, यसै गरी गुडाउँदै आउनुहुन्छ होला है भन्ने ठान्यो। यसै गरी बस्यो, हेऱ्यो, गर्दा गर्दै गर्दा गर्दै यसो पर झुलुक्क देखियो। एकचोटि यसो झुलुक्क देख्दाखेरि त ओहो, अलि ओर आएपछि अलि ओर आउनुभयो, दौडेर गइन्, गएर अँगालो हालिन् महाराज, फोटो सोटो खिचे। अब आए, ट्याक्सीमा हाले, झोला हाले, सर घर आइपुगे। गदगद भएको छिन्, अब वरिपरि घुमेका छन्, ऊर्जा अर्कै आएको छ। अहिले पछि अल्छीपना हुन्थ्यो, आज अर्कै छ। आज यो बनाउने, यो पकाउने, यो बनाउने, यो बनाउने, 3-4 थरी बनाउने भनेर 3-4 थरी बनाउनु थाल्यो। हुँदै गयो, भोलिपल्ट भयो अलि, पर्सि भयो अलि कम भयो, 7 दिन भयो हरायो त्यो त, कहाँ गयो कहाँ गयो।
एक महिना भएपछि कहिले जाने तपाईँ साँच्ची भन्छ, कति दिनको बिदा हो, फर्किने कहिले हो, बिदा सकिएन कि नजाने गरी आउनुभएको, जानुपर्छ है, कहाँ नजाने हुँदैन नि, यहाँ यत्रो व्यवहार मिलाउनु पर्ने छ, जानुपर्छ नि। समञ्जसत्वा विरहैयकांशे, आउने रे भन्दा जति आनन्द थियो, आइसक्दा त्यति आनन्द छैन, भेटिसक्दा त्यति आनन्द छैन, घट्दै जान्छ, घट्दै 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 जान्छ। हे प्रभु, हजुरसँग भोलि भेट हुने छ रे भन्ने मात्रै होस्, त्यो भोलि नआओस्, त्यो भोलि चाहिँ नआओस्, भोलि भेट्ने रे, भोलि भेट्ने रे, भोलि भेट्ने रे मात्रै होस्, भोलि नआओस्। त्यो भोलि आउने टाइम चाहिँ लामो भइदियोस्, भोलि आइसक्यो आइसक्यो जस्तो होस्, नआओस्, त्यस्तो विरह मलाई दिनुहोस्। ममोत्तम श्लोक जनेषु सख्यम संसार चक्रे भ्रमत स्वकर्मभि। यो संसारमा म जति पनि घुम्न तयार छु, मेरा कर्मको प्रभावले जहाँ जहाँ घुम्नु परेछ भने पनि संसारमा जहाँ तै घुम्न म तयार छु, तर हे प्रभु स्वासक्त चित्तस्य न नाथ भूयात। उत्तम श्लोक भगवानमा अनुराग राख्ने त्यस्ता राम्रा ज्ञानीहरूसँग मेरो सङ्गत होस्। त्यस्ता ज्ञानीलाई भेट्न पाइयो भने, सङ्गत त्यस्ताको मिल्यो भने संसारमा जति घुम्न पनि म तयार छु। यस्तो दिव्य स्तुति गर्दै थियो महाराज। इन्द्रले बिचमा डिस्टर्ब गरेछन्, के गरी वज्र हटाएछन्, यो त सुध्रेछ है, यो त असुर त मलाई मार्न आएको थियो, ए भगवान्लाई त यस्तो दिव्य दिव्य स्तुति गर्छ, असुर सुध्रेछ ल भनेर वज्र झिकेर यसो भित्र हालेको त वज्र हटेको जुरुक्कै उठ्यो। यो भ्रातृहा गुरुहा, मेरो भाइ मार्नेवाला, आफ्नै गुरु मार्नेवाला, आचार्यहा, तँलाई छोड्दिन भनेर प्रहार गर्न आयो महाराज। दौडेर आएको थियो, इन्द्रलाई क्वाप्पै खाइदियो, ऐरावत हात्ती सहित खाइदियो, मुखबाट पसाइदियो, पेटा पुर्यायो, त्यत्रो हात्ती पनि खाइदियो। हात्ती खाने मुख कत्रो होला, अब आँ कत्रो गरेछ, विशाल आँ गरेको इन्द्रसहित हात्तीलाई भित्र पुर्यायो। हाहाकार भयो, सबैले भने इन्द्र मर्यो, अब इन्द्रको विनाश भयो भनेर सबले विचार गर्न लागे। इन्द्र महाराज पेटमा बस्या त पेट उसको ठुलो गुफा जस्तो रहेछ, अनि त्यही वज्र उठाएर त्यो वृत्रासुरको पेटमा धम धम, हामीले यहाँ गाह्रो फोरे जस्तो पेटमा बसेर पेट फोर्न लागेछन्, यसरी धम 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 गरेर अलिकति फोरो, अनि त्यसको मांस तलतिर टुक्राहरू निस्किन्छन्, त्यसलाई तल झार्यो, फेरि घोप्यो। घोप्दा घोप्दा त्यो पेटमा छेड्दा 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 एक वर्ष लागेछ महाराज। एक वर्षपछि भुँडी फुटाएर इन्द्र बाहिर निस्के। श्री भक्तवत्सल भगवानको वृत्रासुरको वध भयो, इन्द्रको जय जयकार हो। इन्द्रको पनि फेरि ब्रह्महत्या लाग्यो, किन? एकै कुण्डबाट प्रकट भएको हुनाले र त्वष्टा मुनिले पुत्र रूपमा वरण गरेको हुनाले फेरि ब्राह्मणकै नाश गरेको पाप लाग्यो। फेरि दौडिए महाराज, मानस सरोवरमा पुगे, भागे। भाग्दा भाग्दा गएर मानस सरोवरमा कमलको डाली थियो महाराज, त्यही कमलको डालीबाट भित्र पसेछन्, भित्र गएर लुकेर बसे। मानस सरोवरमा ब्रह्म हत्याले छुन सक्दैन, पुग्न सक्दैन, त्यहाँ ब्रह्महत्याको असर भएन। ती लुकेर बस्दा बस्दा गरे धेरै समयसम्म इन्द्र लुकेर बसे। अब लुकेर बसेका छन्, अब के गर्ने, कसलाई राज्य दिने? त्यही बेलामा नहुषलाई ल्याएर राजा बनाइयो। नहुष राजा भए इन्द्रको पीठमा बसे, बसेर राज्य गर्दै थिए गर्दै थिए महाराज। बढी सम्पदा पायो भने मान्छे बढी मात्तिन्छ। मनाउने विचार गरेछ, अब यो राज्य मेरो भइसकेपछि त इन्द्रकी पत्नी शची पनि त मेरी रानी भइनी भनेर शचीलाई आफ्नी पत्नीको रूपमा ग्रहण गर्न खोज्यो। त्यसको कारणले ल हुन्छ त्यो त हुन्छ, सप्तर्षिहरूबाट बोकाएर आयो भने म बिहे गर्छु भनेर उनले ल भनेर ऋषिहरूलाई बोक्दै ल्याएको, बोक्दै ल्याउँदाखेरि यसो केही लागेछ महाराज, त्यहाँबाट श्राप दिइहाले, सर्प होस् भन्ने श्राप दिए, नहुष सर्प भए। श्री भक्तवत्सल भगवान अश्वमेध आदि यज्ञ गरेर इन्द्र महाराज फर्केर आएर फेरि राज्य गर्न थाले।
यो असुर को थियो? यस्तो राम्रो भगवानमा मती ठुला ठुलाको पनि लाग्दैन, भगवानमा यस्तो दृढ विश्वास कसैको पनि आउँदैन। यो असुरलाई कसरी आयो भनेर प्रश्न गर्दा यो वृत्रासुरको पूर्व जन्मको इतिहासलाई वर्णन गर्नुहुन्छ। श्री भक्तवत्सल भगवानको
जय जय हो। गोविन्द मेरो हे, गोपाल मेरो हे, गोविन्द मेरो हे, गोपाल मेरो हे, श्री बाँके बिहारी नन्दलाल मेरो हे, श्री बाँके बिहारी नन्दलाल मेरो हे, गोविन्द मेरो हे, गोपाल मेरो हे, गोविन्द मेरो हे, गोपाल मेरो हे, श्री बाँके बिहारी नन्दलाल मेरो हे, श्री बाँके बिहारी नन्दलाल मेरो हे। गोविन्द मेरो हे, गोपाल मेरो हे, गोविन्द मेरो हे, गोपाल मेरो हे, श्री बाँके बिहारी नन्दलाल मेरो हे, श्री बाँके बिहारी नन्दलाल मेरो हे, गोविन्द